फेरि एकपल्ट सबै समक्ष क्षमा याचना गर्दै अब अवरोध नआउला भन्ने विश्वासका साथ म शुक्रबारको वाचन पुनः सुरु गर्न गइरहेको छु। त्यसो त यो शुक्रबार साँझ 7:55 बजे गरिसक्नुपर्ने वाचन बिजुली र नेटका कारणले गर्दा 6 मिनटपछि अवरुद्ध हुन गयो। त्यसपछि बिजुली र नेट नआएका कारण वाचन सम्पन्न गर्न सकिएन। 2079 जेठ 13 गते तदनुसार 22 मे 27 तारिक जेठ कृष्ण पक्ष द्वादशी शुक्रबारका दिन नै वाचन गर्नुपर्ने लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको 220औं श्रृङ्खला हो यो। त्यसका लागि म वाचक मनोहर पोखरेल यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दिउँसो भएका कारणले फोनहरू अलि बढी आउने समस्या छ। तथापि अब अवरुद्ध नहोला भन्ने आशाका साथ म कथा सुरु गर्न गइरहेको छु। यो हाम्रो लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठान फेसबुक लाइभ सुरुवात गरेको आज 220औं दिनको 220औं श्रृङ्खलामा हामी छौँ। यसलाई यहाँसम्म आउनका लागि धेरैजना स्रष्टा द्रष्टा वाचक श्रोताहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। यो दृश्ययोग्य छ, श्रवणयोग्य छ। यो हाम्रो समूहलाई कसैले पनि फेला पार्न सक्नुहुन्छ। समूहमा को को हुनुहुन्छ, उहाँहरूले के के पोस्ट गर्नुभएको छ भनेर जुनसुकै व्यक्तिले पनि देख्न सक्नुहुन्छ। सबै लघुकथाकारहरूले यसमा आफ्नो सिर्जना लघुकथाहरू पोस्ट गर्न सक्नुहुन्छ। 220 दिनसम्म आइपुग्दा हामीले धेरैको माया र स्नेह पाउँदै आएका छौँ र त हामी निरन्तर वाचन गरिरहेका छौँ। यो सानो अवधिमा हामीले आफ्नै मुलुक नेपालबाट सबैभन्दा धेरै करिब करिब 500 जना सदस्यहरू पाएका छौँ। सँगै त्यसपछि भारत, मलेसिया, संयुक्त अरब इमिरेट्स, America, Qatar, Saudi Arab, Japan, दक्षिण कोरिया, संयुक्त अधिराज्य लगायतका विभिन्न मुलुकबाट 1200 भन्दा बढी सदस्यहरू हाम्रो लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको सदस्य बनिसक्नु भएको छ। सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लक्ष्मी रिजाल आइसक्नु भएको छ, keep up the good work भन्नुभएको छ। लक्ष्मी रिजालले फेरि नमस्ते भन्नुभएको छ। आज चाहिँ नि जस्तोसुकै अवरुद्ध भए पनि, जस्तोसुकै बाधा व्यवधान कठिनाइ आए पनि लघुकथा वाचन सम्पन्न गरेरै छाड्ने अठोट मैले पनि लिएको छु। म पहिलो लघुकथा वाचन गर्न गइरहेको छु। पहिलो लघुकथा अक्षर शीर्षकको लघुकथा, जसलाई मुक्ति गौतमले लेख्नुभएको छ। कथा यसरी सुरु हुन्छ। विद्यार्थीहरूलाई भारतका प्राचीन इतिहास पढाउँदै हुनुहुन्थ्यो मोहन सर। कक्षा 8का हामी 40 जना विद्यार्थी थियौँ। मोहन सर आफ्नो विषयमा पारङ्गत हुनुहुन्थ्यो। विद्यार्थीहरूको मनोविज्ञान पनि बुझ्नुहुन्थ्यो। उहाँले पढाएका बेला क्लासरुमको वातावरण शान्तिमय हुन्थ्यो। मलाई पनि इतिहास पढ्न साह्रै रुचि लाग्थ्यो। सरले पढाउँदै हुनुहुन्थ्यो। प्राचीन कालमा मानिसहरू जङ्गली थिए। रुखका बोक्रा र पत्ताले अङ्ग ढाक्थ्यो।
हात हतियारको आविष्कार भएकै थिएन। ढुङ्गा र लाठी हानेर फलफुल, कन्दमूल, पशुपन्छी मारेर खान्थे। साङ्केतिक भाषा मात्र बोल्थे, लेख्न पढ्न जानेकै थिएन। अक्षर र लिपिको ज्ञान पनि थिएन। ढुङ्गो, माटो, हावापानी, घाम, जुन, पहाड, पर्वतलाई ईश्वर मानेर पूजा गर्थे। सर, अनि हाम्रा पुर्खाहरूले भोजपत्र र ढुङ्गामा पनि लेख्थे अरे नि हो सर? रमेशले सोध्यो। हो नि, चराका प्वाख बाँसका कलम बनाएर लेख्ने चलन थियो, सरले उत्तर दिनुभयो। सर, उसो भए त्यो जङ्गली जमानाका जङ्गली मान्छेले अक्षर लिपि कसरी बनाए त, जो अहिलेसम्म उत्तिकै महत्त्वपूर्ण र सान्दर्भिक छ? अहिलेका हामी विकसित मान्छेले पनि तिनै लिपिमा लेखिएका पुस्तकहरू पढिरहेका छौँ। मुखका विभिन्न स्थान, कण्ठ, तालु, ओठबाट उच्चारण हुने ध्वनि अनुसार वैज्ञानिक लिपिको निर्माण ती जङ्गली आदि मान्छेहरूले कसरी गरे त सर? रमेशले थप जिज्ञासा राखे। यसको उत्तर तिमीहरूलाई म भोलि बताउँछु, आजको पिरियड सकियो। घन्टी ट्याङ्ग बज्यो। काला पहाड, मणिपुर, भारतका मुक्ति गौतमले लेख्नुभएको यो अक्षर शीर्षकको लघुकथा 26 मई 2022 मा हाम्रै लघुकथा पाठ्य सर्वेदृश्य प्रतिष्ठानको फेसबुक पेजमा पोस्ट भएको छ र हामीले यसलाई छनौट गरेका छौँ वाचनमा। कथा जसरी समाप्त भएको छ, साँच्चै भनौँ भने टिप्पणी नगरिकन अगाडि बढ्नुपर्ने अवस्था छ। जङ्गली आदिम मानिसहरूले आखिर कसरी अक्षरको आविष्कार गरे? कण्ठ, तालु, दाँत, ओठ, जिब्रो त्यो उच्चारण हुने ध्वनि अनुसार आखिर त्यो लिपि त त्यही जमानाका हो, मानिसले गरेका त हुन्। समयक्रममा हामी विकास हुँदै जाने पक्ष आफ्नो ठाउँमा छँदैछ। सबै युगको मानिसको उत्तिकै महत्त्वपूर्ण भूमिका छ भन्ने पनि यसले जानकारी दिइरहेको छ। साँच्चै अक्षर र लिपिको ज्ञान नभएका बेला फलफुल कन्दमूल झारेर पशुपन्छी मारेर खाने बेला रुखको बोक्रा र पत्ताले लाई लुगा बनाएर छोप्ने क्रम बढ्दै गयो। हात हतियारको आविष्कार हुँदै गयो, मान्छेहरू विकसित हुँदै गए। समयक्रममा आखिर त्यही आदिम युगका मानिसहरूले नै विकसित गर्दै गयो। अझै विकसित हुन धेरै कुराहरू बाँकी होला। हामीले जे जति देखिरहेका छौँ, भोगिरहेका छौँ, यो पनि अन्तिम सत्य नहोला। अझै धेरै विकसित हुन बाँकी छ र यसमा सबै युगका मानिसहरूको सबैको उत्तिकै योगदान छ भन्ने सन्देश दिएर यो लघुकथा समाप्त भएको छ। यसका लागि मुक्ति गौतमजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र दोस्रो लघुकथातर्फ अगाडि बढ्न चाहन्छु। अन्धविश्वास शीर्षकको लघुकथा छ, जसलाई हेम पोखरेलले हाम्रै लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानमा पोस्ट गर्नुभएको छ र हामीले छनौट गरेका छौँ। हेम पोखरेलजीको लघुकथा यसरी सुरु हुन्छ। म राजनीति गर्छु, पार्टीको केन्द्रीय नेता हुँ।
पार्टीको कामले बुवाको रेखदेख गर्न फुर्सद मिलेको थिएन। बुवा बिरामी हुनुभयो। अनेक उपचार गराउँदा पनि रोग पत्ता लागेन। डाक्टरहरूले रोग पत्ता लगाउन नसके पनि दबाई लेखिदिन्थे। दबाई खाएपछि केही निको भए जस्तो हुन्थ्यो र फेरि बल्झिएर दुख्थ्यो। बुवाले भन्नुभयो, मलाई धामी झाँक्री लगा र चोखो नितो भएर कुलपूजा गर। मैले बुवालाई भने, यो कहाँबाट कहाँ पुग्यो, तपाईँ अझै अन्धविश्वासमा हुनुहुन्छ। मलाई धामी झाँक्रीमा पटक्कै विश्वास थिएन। हाम्रो देशमा उपचार नभए विदेशतिर लगेर पनि बुवाको उपचार गर्न चाहन्थेँ म। तर बुवाले धामी झाँक्री लगाउन थाल्नुभयो। विदेशमा गएर उपचार गर्न मान्नु भएन। साथमा डाक्टरले अन्धाधुन्द लेखिएको दबाई पनि समयमै खुवाउँदै थिए। बुवा बिस्तारै निको हुँदै जानुभयो। बुवालाई केही महिनामा सन्चो भयो। बुवाले भन्नुभयो, मलाई धामी झाँक्रीले निको पार्यो। मैले हाँस्दै भने, धामी झाँक्री त अन्धविश्वास हो बुवा, डाक्टरले दिएको दबाईले निको हुनुभएको हो। यो विषयमा हामी बुवा छोराको कुरा कहिले मिलेन। बुवा निको हुनुभएपछि म फेरि पार्टीको काममा लागेँ। निर्वाचन आयो, म पनि मेरो पार्टीबाट उम्मेदवार भएँ। यसपालिको मतपत्र अलिक अप्ठ्यारो थियो। कतै मेरो बुवाले मलाई नै भोट दिन पो नजान्नुहुने हो कि जस्तो लागेर नमुना पत्र लिएर भोट हाल्ने तरिका सिकाउन बुवाका कोठामा गएँ। बुवाले मलाई भन्नुभयो, त मलाई अन्धविश्वास गर्ने भन्छस्, यो राजनीतिक दलहरूले देश समृद्ध बनाउँछन् भनेर विश्वास गर्नुभन्दा ठुलो अन्धविश्वास मलाई केही लाग्दैन। मेरो उपचारमा पार्टीको माध्यमबाट राज्यको ढुकुटी दुरुपयोग गर्लास् जस्तो लागेर पो मैले उपचार गर्न विदेश जान्न भनेको त। भोट हाल्न मलाई सिकाउनु पर्दैन, राम्रोसँग आउँछ। कथा समाप्त भयो। अन्धविश्वास शीर्षकको लघुकथा हेम पोखरेलजीले लेख्नुभएको यो लघुकथा हाम्रो पोस्टमा सार्वजनिक गर्नुभएको यो लघुकथाका लागि हार्दिक आभार व्यक्त गर्दछु। साँच्चै गजबको लघुकथा। अन्धविश्वास अन्धविश्वास भनेको त अन्तमा छ्याङ्ग बनाउने गरिकन यो लघुकथा समापन भयो र देशभक्तिमा गएर टुङ्गियो। विकृतिमा राजनीतिक नजाओस् भनेर खबरदारी गरिरहेको सन्देश दिँदै यो कथा टुङ्गियो। सरसर्ती पढिरहँदा अन्त्य नहुन्जेलसम्म पढिरहने जिज्ञासा जगाइरह्यो यो लघुकथाले र अन्तिममा यति राम्रो प्रभावकारी अन्त्य गर्यो कि अन्धविश्वास त होइन रहेछ। अन्धविश्वास भनिरहेको बा त अटल विश्वासमा हुनुहुँदो रहेछ र राजनीतिक पहुँचकै कारणले राज्यको साधन स्रोत शक्तिको दुरुपयोग नहोस् भन्ने चिन्ताले पो उहाँले त्यसो गर्नुभएको रहेछ। भोट हाल्न त उहाँलाई सिकाउनु पर्दैन, भोट हाल्न आउँछ मलाई। राज्यको ढुकुटीको दुरुपयोग छोराले गर्लास् भनेर पो म विदेश जान नमानेको भन्ने कुरा साँच्चै देशभक्ति पनि छ, विपरीततर्फ राजनीति नजाओस् भन्ने सन्देश पनि छ। यसको प्रभावकारी अन्त्यका लागि हेम पोखरेललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तेस्रो लघुकथातर्फ म अगाडि बढ्न चाहन्छु। तेस्रो लघुकथाको शीर्षक छ जसलाई शरण राईले लेख्नुभएको हो। यो लघुकथाको शीर्षक नक्सा निकाल्यो भन्ने शीर्षक छ। शरण राईजीले यसरी लेख्नुहुन्छ, उसका खेतबारी छेउको अलिकति जग्गा छिमेकीलाई अस्थायी रूपमा चास्न दिएकोमा आली सिमाना नै मारेर सारेर त्यो जग्गा मेरो हो भन्दै हेपाले डरधाक देखाएर खानेदाउ गरिरहेको छ। सबै अरूहरू पनि जाली फटाले दिएका दुःखबाट आजित भई लड्न तयार हुन थालेका हुन्छन्। उसले नक्सा निकाल्यो, सब खुसी हुन्छ। हेपा जाली फटाको सातो जान्छ। कतै तर्साउन सकिएला कि फटा हेपाले त्यो जमिनमा लठेतहरू तैनात गर्छ। थर्काएर धम्काएर थिच्ने मिच्ने नियत। फरुवाले नक्सा अनुसार सिमाना मिलाउन थालेपछि सब गाउँलेहरू साथ दिन्छन्। फरुवा परिआए त्यो नै हतियार, अरू बेला खेतीको जीविकाको साधन। किसान देशको निम्ति सिपाही पनि। लठेतहरू आइलागे सबै घरका एकजुट भएर फरुवाले नै दनक दिने किसानको तयारी हुन्छ। यो जमाना अन्याय अत्याचारको जमाना होइन। सत्य र न्यायको पक्षमा सबै गाउँलेहरू लाग्छन्। भतुवा बोल्छ, नक्सा सोधेर निकाल्नु पर्थ्यो। पहिलो चड्कन भतुवाको गालामा सुईको चाकुले पनि ठोक्छ भतुवाले। सत्यको पहिलो जित। भतुवा भागेपछि हेपा जाली फटाको लठेतहरू धोती छेर्दै भाग्छ। 77 जेठ 12 गते नै लेख्नु भएको यो लघुकथा, लकडाउनको समयमा लेख्नु भएको यो लघुकथाका लागि शरण राईजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। देशभक्ति लघुकथा हेप्ने मिट्ने प्रयत्नका विरुद्ध, हेपाहरूका विरुद्ध नक्सा नै निकालेर सार्वजनिक गरेपछि तर्साउन नखोजेका होइनन्, लठेतहरूले फर्काउन नखोजेका पनि होइनन्, तर गाउँलेहरूको साथ अनि किसानको अदम्य साहस परिआए एकजुट भएर दनक दिने तयारीका साथ जब उनले पहिलो चड्कन भतुवाको गालामा लगाए, जतिखेर भतुवाले सोधेर पो नक्सा निकाल्नु पर्थ्यो, आफ्नै मनले निकाल्ने हो भनेर भन्दा पहिलो चड्कन जब लगाएको थियो त्यतिखेरै सुईको चाकुले पनि ठोकेको थियो। आफ्नो घरको नक्सा निकाल्न साथ दिनुपर्छ र। यसका लागि हार्दिक हार्दिक आभार व्यक्त गरेँ मैले शरण राईजीलाई। म अब चौथो लघुकथातर्फ अगाडि बढ्न चाहन्छु। तारा केसीज्यूको लघुकथा भाइटिका वाचन गर्न गइरहेको छु। 40 वर्ष अघिको भाइटिका स्मरण गर्दै थिइन् राधिका। साथमा बडो उत्सुकताका साथ सुनिरहेको थियो उसको भाइ। उनी भन्दै थिइन्, तिहार आएपछि फुल माग्नेको लर्को लाग्थ्यो हाम्रो घरमा। शरद ऋतुको मौसम, आँगनमा दिलभरि सयपत्री र मखमली फुल्थे। आमा फुलको खुब शौखिन हुनुहुन्थ्यो। फुल माग्नेलाई आमाले अलिअलि सबैलाई बाँडिदिनुहुन्थ्यो। म भने आमालाई कराउँथेँ फुल बाँडेको भनेर। फुल माग्नेहरू भन्थे, कस्तो छुच्ची, न तेरो आमाको न तिमीहरूको दाजुभाइ छ, किन चाहियो तिमीहरूलाई फुल? दाजुभाइ हुनेले आफै रोप्नु नि, किन माग्न आउनु? मेरो जवाब सुनेर उनीहरू चुपचाप हुन्थे। त्यतिखेर म निडर र छुच्चो स्वभावको थिएँ। मनमा लागेको कुराहरू प्याच्च बोलिहाल्थेँ। पोहोर साल सरिता र रिताले निधारभरि रङ्गीन टीका लगाएर खेल्न आउँदा मैले आमालाई खुब पिरोलेको थिएँ। दिदीले मलाई किन टीका लगाइदिए कि, दिदीले मलाई किन टीका नलगाइदिएको भनेर रोएको थिएँ। यसलाई फेरि मैले दोहोऱ्याएर भने, मेरो चस्माले आज अलिकति समस्या पनि गरिरहेको छ। पोहोर साल सरिता र रिताले निधारभरि रङ्गीन टीका लगाएर खेल्न आउँदा मैले आमालाई खुब पिरोलेको थिएँ। दिदीले मलाई किन टीका नलगाइदिएको भनेर रोएको थिएँ। मलाई खुसी बनाउन दिदीले मेरो निधारमा अबिरको टीका लगाइदिएको थियो। मलाई चित्त नबुझेर अझै भनेको थिएँ, रातो, हरियो, पहेँलो, निलो, सेतो सबै रङको टीका लगाइदियो। दिदीले त्यतिखेर रिसाउँदै भनेको थिए, सबै रङको टीका लगाइदिनलाई त भाइ होस् र,